समयसीमाभित्र पेश भएन धरान र काठमाडौंको बजेट, बजेट ल्याउन बालेन र हर्क किन भए असफल? दर्शकवृन्द, स्थानीय तहले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट असार 10 गतेभित्र पेश गरिसक्नुपर्ने प्रावधान छ। तर बालेन शाहले नेतृत्व गरेको काठमाडौँ महानगर र हर्क साम्पाङले नेतृत्व गरेको धरान उपमहानगरले हालसम्म बजेट प्रस्तुत गरेका छैनन्। स्वतन्त्र रूपमा उठेर मेयर जितेका यी दुवै पालिकामा नगरसभा बस्न नसक्दा चौतर्फी आलोचनासँगै विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। दुई आर्थिक वर्षमा समयमै बजेट ल्याएका उनीहरूले यसपटक भने आन्तरिक द्वन्द्वका कारण बजेट ल्याउन नसकेका हुन्। धरानमा श्रमदानको भुक्तानीको विषयमा विवाद छ। मेयर साम्पाङ र उपमेयर ऐन्द्र विक्रम बेघाबीचको विवाद अहिले सतहमा छ। समयमै बजेट पेश गर्न नसक्नुमा नेतृत्वको कमजोरी रहेको धरान उपमहानगरपालिकाका प्रवक्ता सूर्यबहादुर भट्टराई बताउँछन्। उनले नेतृत्वले जति छिटो पहल गर्न सक्यो त्यति चाँडो बजेट आउने उल्लेख गरे, तर अहिलेसम्म बजेटका लागि छलफल हुन सकेको छैन। यता काठमाडौँ महानगरपालिकाका मेयर शाहले पनि समन्वय गर्न नसक्दा बजेट पेश गर्ने समयसीमा घर्किएको हो। महानगरका प्रवक्ता नवीन मानन्धरले पर्याप्त छलफल हुन बाँकी रहेकाले बजेट पेश हुन ढिलाइ भएको बताए। अब चाँडै बजेट पेश हुने प्रवक्ता मानन्धरको भनाइ छ।